म तपाईहरूसँग डराउनु पर्ने त केही कारणै छैन। मैले कुनै नराम्रो काम गरेको छैन, आफूले जानेसम्म कुनै बेइमानी गरेको छैन, कुनै नैतिकहीन काम गरेको छैन भने तपाईहरू पनि नेपाली हो, म पनि नेपाली नै हौँ, होइन र? अब हो, मैले भन्दा तपाईहरूले धेरै कुरा जान्नुभएको छ, म मान्छु। म त्यस्तो जान्ने मान्छे होइन म। तसर्थ आज सम्पादकहरूसँग जुन मेरो अब फेस टु फेस कार्यक्रम जस्तै यो भएको छ, त्यसमा मलाई कुनै पनि सङ्कोच, कुनै पनि डर, कुनै पनि त्रास मैले महसुस चाहिँ नि गरेको छैन। मलाई रमाइलो लागेको छ, किनभने विद्वान मित्रहरूबाट विभिन्न जुन प्रश्नहरू आएको छ, यी प्रश्नहरू सुनेर म झन् खुसी नै छु। र मैले जानेसम्मको यहाँ सम्झेसम्मको यहाँ हामीले केही केही टिपेको छु, त्यसको जवाफ चाहिँ नि म दिन्छु। अब अर्को कुरो उहाँकै प्रश्न छ, तपाईँ राजनीतिमा पो सलबलाउन थाल्नुभएको हो कि भन्ने। यसमा तपाईँहरू सबै ढुक्क हुनुभयो हुन्छ, 100% म राजनीतिमा आउने मान्छे होइन। मैले आफ्नो ऊर्जाशील जवानीमा त राजनीति गरिनँ भने अब यो निभ्न लागेको बत्ती भने जस्तो यस्तो उमेरमा म किन राजनीतिमा आउँछु? के पाउँछु र मैले राजनीतिमा? राजनीतिमा आउनुभन्दा त मैले अहिले म जुन चुप लागेर बसेछु, मैले धेरै कुरा प्राप्त गरेको छु। जहाँसम्म लाग्छ राजनीतिमा लागेको भए यति कुरा पाउँदैन जस्तो मलाई लाग्छ है, यो मेरो आफ्नो व्यक्तिगत कुरा हो। र मैले अब अस्ति पनि यो किताब विमोचन पछि एउटा दुईटा यसो प्रोग्रामहरूमा अलिअलि यताउता बोल्दाखेरि धेरै मान्छेहरूले अब केपी ओलीले श्रीमतीलाई अगाडि सार्न लाग्यो कि क्या हो भनेर कता कता प्रश्न गरेको भन्ने कुरा मैले सुनेछु। तर केपी ओलीले मलाई राजनीतिमा जाऊ भनेर लगाएको पनि होइन, मैले राजनीति गर्छु भनेर यो कुनै गरेको पनि होइन। म एउटा सामान्य नेपाली हुँ, म इमान्दार नेपालको छोरी हुँ र मैले जति कुरा बुझेछु, मेरो मन मस्तिष्कले जति कुरा यो ठिक यो बेठिक भन्ने लागेको छ, ती लागेको कुराहरूलाई मैले अब किताब मार्फत या विभिन्न उसहरू मार्फत आफूलाई लागेका कुराहरू मैले व्यक्त गरेको हो। अब लागेको कुरा व्यक्त गर्ने अधिकार त सबैलाई छ नि, छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले म राजनीतिमा आउला कि यसो उसो भनेर कसैले पनि चिन्ता नगर्नु हुन म विनम्र अनुरोध गर्दछु। अनि यो किताब चाहिँ नि किन लेख्नुभयो भन्ने कुरा हो। किताब किन लेखेँ भन्दाखेरि अब म छोटकरीमा भन्छु, मेरो स्वभाव हुन त म महिला हुँ, महिला भएरै म जन्मेँ, तर मलाई चाहिँ नि मलाई लाग्छ सानैदेखि आम महिलामा हुने खालको स्वभाव ममा चाहिँ नि थिएन, छैन र अब हुँदैन पनि होला जस्तो मलाई लाग्छ। किनभने अब धेरै महिलाहरूको एक खालको अब फेसनहरू, लुगा लगाइहरू, घर घरको गफ गर्नेदेखि लिएर गरगहनादेखि लिएर यस्तै उस्तैमा बढी इन्ट्रेस्ट भएको चाहिँ नि म पाउँछु। मैले यो आरोप लगाएको होइन है, फेरि मैले अनुभव गरेको कुरो। तर सानैदेखि मलाई त्यस्तो उस्तोमा खासै रुचि चाहिँ नि हुँदैन। अब किन भएन त्यो म जान्दिनँ। अघि पनि यहाँ आयो कि अब मैले बिहे गर्नुभन्दा अगाडि मलाई साँच्चै यो भात भान्साको कुरो मनै पर्दैन हो। त्यो कुरो म चाहिँ नि म माइतमा छौन्जेल त्यस्तो खाना पकाएको यताउता गरेको मलाई सम्झना पनि छैन, किनभने मेरो आमा पनि त्यति बेला उमेरकै हुनुहुन्थ्यो, मेरो बहिनीहरू यताउता सबै भएको हुनाले मलाई गर्नुपर्ने बाध्यता पनि थिएन। अब जब पछि मैले यहाँ ओलीजीसँग चाहिँ नि बिहे गरेँ, अब त्यसपछि म चाहिँ नि बाध्य भएँ र त्यो बाध्यता भनौँ या मेरो इच्छा भनौँ, यो त आजसम्म पनि छँदैछ। एउटा अघिको प्रश्नको पनि जवाब चाहिँ नि त्यही हो। अनि यो किताब चाहिँ नि मैले किन लेखेको भनेर भने नि अघि, अब यस्तो उस्तोमा मेरो इन्ट्रेस्ट चाहिँ नि नभएको, मेरो इन्ट्रेस्ट अलिअलि चाहिँ नि सानैदेखि चाहिँ नि के त भन्दाखेरि अलिअलि केही पढ्ने, अलिअलि केही लेख्ने, यो सानैदेखि। तर चाहिँ नि अब लेख्ने भनेर त्यो धेरै लेख्ने, एकदम गहिरिएर उ गरेर लेख्ने, त्यो त मसँग समय पनि थिएन उहिलेदेखि आजसम्म। अनि अब पढ्ने पनि त्यस्तो त म धेरै पढ्ने पनि होइन, तर के त भन्दा अलिकति समय बच्यो भने विभिन्न कामहरू गरेर अलिकति समय बच्यो भने म अलिअलि पढ्ने, अलिअलि लेख्ने, यो मेरो अब व्यक्तिगत स्वभाव भनौँ न। अब आजै बिहान पनि म भात पकाउँदै पनि छु, यसो उसो के के गर्दै पनि छु। हिजो म ऊ यात्रीजी कहाँ जाँदा मलाई दुई चारवटा किताब दिनुभएको थियो कसैले, त्यसमा एउटा सिङ्गापुरको होइन ली क्वान युको जीवनी पनि थियो एउटा किताब। मैले उहाँको त्यो जीवनीको दुई चार पन्ना आज बिहान मैले पढेँ। अनि अस्ति मलाई चाहिँ नि यो हाम्रो मङ्गला देवी सिंह भनौँ न, उहाँको बुहारी सृजना सिंह, उहाँले चाहिँ नि मलाई नारी सङ्घर्षका पाइलाहरू हो कि के भन्ने एउटा किताब दिएर जानुभएको थियो। मैले त्यो किताब पनि 2 पेज, यो आज बिहानको कुरो गरेँ मैले, त्यो 2 पेज चाहिँ नि मैले पढेँ। अब यसरी मेरो स्वभाव, मेरो बानी अलिकति समय भएपछि म अलिकति लेख्ने र पढ्ने, अब यो मेरो रुचि भनौँ कि हबी भनौँ कि। अब अर्को कुरो अघि पनि यहाँ अन्तर्मुखी भन्ने कुरो पनि आयो हो। मलाई चाहिँ नि यो मान्छेहरू धेरै जम्मा भएर गफ गर्ने, यसो उसो गर्ने मेरो स्वभावै छैन। इभन चाहिँ नि मेरो दिदीबहिनीहरू अगाडि पनि म त्यस्तो गफ गरेर कहिले पनि बस्दिनँ। अनि त्यसो भएपछि त अब प्रायः चाहिँ नि म त एक्लै एक्लै नै बस्नुपर्ने हुन्छ होइन, किनभने अब मेरो श्रीमान कस्तो व्यस्त हुनुहुन्छ सबैलाई थाहा भएकै कुरा हो। अनि म एक्लै एक्लै चाहिँ नि बस्ने भएको हुनाले पनि मलाई यो लेख्ने र पढ्ने यो मेरो साथी जस्तै नि, एउटा जीवनको एउटा साथी जस्तै चाहिँ नि मैले यो लेख्ने पढ्ने विषयलाई लिएकी छु। तसर्थ पनि मलाई यो अलिअलि लेखिराखेको छु भनौँ न। अब अर्को उहाँकै प्रश्न छ, अब तपाईँले चाहिँ नि यो लेखेर चाहिँ नि के सन्देश दिन खोज्नुभएको, के फाइदा? मैले कसैलाई सन्देश दिन खोजेको पनि होइन, कसैलाई फाइदा हुन्छ भनेर लेखेको पनि होइन। खालि मेरो आफूलाई लागेका कुराहरूलाई एउटा डकुमेन्ट मैले गरेको हो। र अब त्यो डकुमेन्टबाट कसैलाई फाइदा भयो भने राम्रै भयो, अब कसैलाई भएन भने पनि मेरो भन्नु केही पनि छैन। तर मैले यसलाई चाहिँ नि एउटा मेरो सम्पत्तिको रूपमा चाहिँ नि लेखेकी छु। मैले मेरा केटाकेटीहरूलाई, तपाईँहरूले अब भन्नुहुन्छ यसमा पनि प्रश्न उठाउनु होला, तर मसँग मेरा छोराछोरी धेरै छन्, मेरा केटाकेटी धेरै छन्, मसँग एट्याचमेन्ट भएका धेरै मान्छेहरू छन् र उनीहरूलाई मैले बेला बेलामा भन्ने गर्छु कि दुनियाँ मान्छेले दुनियाँ हामीमाथि आरोप लगाए पनि हामी मरेर जाँदा तिमीहरूलाई दिएर जाने चिज केही पनि छैन भौतिक रूपमा। तर मैले आजसम्म जे जति विभिन्न क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, जागिरको क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा आदि इत्यादि क्षेत्रमा मैले जति अनुभवहरू सँगालेकी छु, त्यो अनुभवहरूलाई पूर्ण रूपमा त होइन, मैले छुस्सो छुस्सो रूपमा चाहिँ नि यो किताबमा विभिन्न शीर्षकहरू राखेर लेखेकी छु। तसर्थ म यसलाई चाहिँ नि मेरो सम्पत्तिको रूपमा लिन्छु र भोलि मैले हामी जाँदाखेरि मेरा ती सन्तानहरूलाई छोडेर जाने भनेको चाहिँ नि यही सम्पत्ति हो। तसर्थ मैले यो किताब लेखेको हो। कसैलाई फाइदा होस्, कसैलाई केही होस्, त्यो चाहिँ नि होइन।